पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको मादी नदीमाथि आर्क डिजाइनको पुल निर्माण सुरु गरिएको छ। मोगलिन पोखरा सडक खण्डको ब्यास नगरपालिका वडा नम्बर 4 को सिमलटार र 5 को चापाघाट जोड्ने मादी नदीमाथि उक्त पुल निर्माण थालिएको हो। पुलमा 200 पायल खम्बा निर्माण गर्नुपर्नेमा हालसम्म 52 वटा खम्बाको काम सम्पन्न भएको छ। कुल 7वटा फाउन्डेसनमध्ये 2 फाउन्डेसनको कार्य सम्पन्न भएको मोगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिएका छन्। एउटा फाउन्डेसनमा 28वटा खम्बाहरू हुन्छन्। उनले भने 24 र 28 का गरी 2 फाउन्डेसनको कार्य सम्पन्न भएको छ। पुल निर्माणका लागि तल जगको भाग पूरा भएपछि त्यसभन्दा माथि क्याप राखेर निर्माण प्रक्रिया अघि बढाइने पाण्डेले बताएका छन्। उक्त पुलको 6वटा स्पान हुने आयोजना कार्यालयले जनाएको छ। 315 मिटर लामो उक्त पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले सन् 2022 अगस्त 11मा 1 अर्ब 21 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 72 किलोमिटर दूरीमा रहेको पृथ्वी राजमार्गको सबैभन्दा लामो आर्क डिजाइनको 4 लेनको उक्त पुल निर्माण भइरहेको छ। हाल नदीमाथि रहेको 2 लेनको पुल 370 मिटर लम्बाइको छ। सोही पुलभन्दा करिब 50 मिटरको दूरीमा नयाँ पुल निर्माण भइरहेको छ। ढाँचा अनुसार पूर्वी सडक खण्डको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्ने इन्जिनियर पाण्डेले बताएका छन्। उनले भने पूर्वी खण्डमा हालसम्म 50% कार्य प्रगति भएको छ। पश्चिम खण्ड अन्तर्गत दुलेगौडाबाट खैरेनीटार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडाबाट पोखरासम्मको सडकको चौडाइ 46 मिटरको हुने आयोजना कार्यालयले जनाएको छ। यसरी अब बन्ने मादी नदीमाथिको आर्च पुलले केवल पुल मात्रै होइन, पर्यटकीय हिसाबले पनि प्रचुर मात्रामा सम्भावनाहरूको भूमिका खेल्नेछ। मानिसहरू पुल मात्रै हेर्न दमौली बजारसम्म आउनेछन् र यसले दमौली क्षेत्रको पर्यटन व्यवसायमा पनि टेवा दिनेछ। भोलिका दिनहरूमा पुलको प्रगति के कस्तो हिसाबले अघि बढ्नेछ, हामी समय अनुकूल भिडियो अपडेट ल्याइ नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।